सेवा र नमस्ते, म मौसम लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देखि भाउ। आज चाहिँ म सानो कार्यक्रममा उपस्थित भएको छु। यो कार्यक्रम चाहिँ सानो स्वागत सम्मानको कार्यक्रम हो र आज चाहिँ मिति 2021 डिसेम्बर 20 सोमबारको दिन हङकङको कौलुनको यो जोरङको VIP3 भन्ने स्टोरमा छौँ। र यो सानो कार्यक्रम हो तर पनि यसले ठुलो महत्त्व राख्छ भन्ने महसुस गर्दै हामी चाहिँ एउटा अनौपचारिक रूपले एउटा कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम चाहिँ विशेष गरेर नेपालको ख्यातिप्राप्त गायिका सीता सिङगक र गायिका नोभा थोप्राज्यू चाहिँ हङकङमा कार्यक्षेत्र बनाएर आउनुभएको छ र उहाँहरूलाई चाहिँ हामीले हङकङमा स्वागत गर्ने कार्यक्रम हो। र यो स्वागत गर्ने कार्यक्रममा चाहिँ विशेष गरेर आज याक्थुङ आर्टिस्ट सोसाइटी हङकङ अनि साम्याङपुङ समूह हङकङले सामूहिक रूपमा कार्यक्रम गर्ने कार्यक्रम राखेको थियो।
है, उखान खाँदैन।
र यो कार्यक्रममा नोभा थोप्राज्यू चाहिँ योभन्दा अर्को जिल्लामा युनलोङमा बस्नुहुन्छ, त्यो कारणले गर्दा विशेष कारणले आउन सक्नु भएन। त्यसैले आज हामीले चाहिँ सीता सिङगक अथवा चाहिँ तपाईँ हाम्रो चिर परिचित फेदापहाङमा गायिकाज्यूलाई हामी स्वागत सम्मान गर्छौँ। र याक्थुङ आर्टिस्ट सोसाइटी अनि साम्याङपुङ समूह चाहिँ एउटा अध्यक्ष नहुने सबैजनाको एउटा समूह भएको हुनाले यो चाहिँ कलाकार, साहित्यकार, विशेष गरेर कलाकर्मीहरूको पक्षमा उभिने एउटा समूह भएको हुनाले यो समूहले एउटा सानो स्वागत कार्यक्रम चाहिँ हाम्रो सीता कुमारी सिङगकज्यूलाई गर्ने कार्यक्रम रहेको हुनाले यो कार्यक्रम गरिएको। र यसको लागि चाहिँ अब हेर्दाखेरि भर्खरकै देखिए तापनि हामीभन्दा केही दिन उमेरको माथिल्लो स्तर भएको हुनाले हेमराज अन्छाङबोज्यूलाई नै हामीले एउटा अग्रजको हिसाबले उहाँलाई खदा लगाइदिएर स्वागत गरिदिन हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
एक दुई महिना धेरै भयो।
र सीता कुमारी सिङगक भनेर पनि भनिन्छ, तर विशेष गरेर छोटकरीमा सीता सिङगक भनेर भनिन्छ। र उहाँलाई हामीले चाहिँ चिन्ने फेदापहाङमा हो। फेदापहाङमाको गीतहरू नेपाली त छँदैछन्, तर लिम्बू भाषिक गीतहरूको हिसाबले उहाँ चाहिँ धेरै नै चर्चाको शिखरमा रहनुहुन्छ सदैव। उहाँलाई हामीले हङकङमा यसरी पाएको छौँ र उहाँलाई म स्वागत गरिदिन हुन चाहिँ म आदरणीय हेमराज अन्छाङबोज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसमा हाम्रो केही नभए पनि एउटा खादाले उहाँलाई सम्मान स्वागत गर्दैछौँ।
लगाइदिनु। केही दिन भन्ने
लिलिस कन्दमाज्यूलाई पनि
अनि यो कसको हात आयो फेरि यहाँ?
आएर स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कसको हात आयो भनेको फोटोमा?
बहिनीलाई welcome छ है ठाउँ ठाउँमा।
र
एउटा फोटो, एउटा फोटो।
यसपछि
म नि लास्टमा यहाँ।
लिलिस कन्दमाज्यू, उहाँले लिलिस कन्दमाज्यूले सीता सिङगकज्यूलाई स्वागत गर्दै हुनुहुन्छ।
म त लगाइदिइगरेको यता फर्किनु है photo. Ready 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 ready.
मेरो त चेली, तपाईँहरू सबैको चेली नै होइन। र हाम्रो फेदापहाङमा विशेष गरेर एउटा हाम्रो गायिका, उहाँ सदैव हाम्रो समाजको लागि गीत गाएर उहाँका चर्चित गीतहरू
टोपी खोल्दा कस्तो देख्छ अरे भाइ।
कोरियामा जस्तो लाग्छ कि।
याक्थुङ लाजे लिम्बुवान भन्ने हामी सबैको मुटु मुटुमा बस्ने गीत गाउने एउटा गायिकालाई हामीले पाएको छौँ र उहाँलाई स्वागत गरिसक्यौँ। र आजको कार्यक्रम अनौपचारिक जस्तो भए पनि औपचारिक, औपचारिक जस्तो भए पनि अनौपचारिक थियो।
सेवारो सेवारो। अस्तिदेखि नै जो सुन्दै आएको थिएँ, अब चाहिँ यसरी भेटघाट यस्तो छ भनेर त्यो सुन्दाखेरि चाहिँ एकदम खुसी लागिरहेको थियो। अनि आज यस्तो यो माया पाएँ, अब हजुरहरूले यस्तो सम्मान गर्नुभयो होइन। अब चाहिँ म खुलेर सबैसँग भन्न सक्छु कि होइन, हामीले यसरी माया गर्ने पनि हुनुहुन्छ, हामीले हौसला दिने यसरी हुनुहुन्छ। हङकङमा सबैजनाले हामी कलाकारले माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भनेर सामाजिक सञ्जाल लगायत म सबैसँग खुलेर भन्न सक्छु। अनि यो हौसला, यो मायाको लागि चाहिँ म एकदमै खुसी छु। अनि त्यही हो, अबको आउने दिनहरूमा पनि यस्तै माया साथ हजुरहरूको रहोस् है। यसले चाहिँ अब मेरो आउने दिनमा चाहिँ अब मलाई केही गर्नलाई अझै हौसला मिल्यो नि त यति भएपछि। अनि हजुरहरूले त्यति बोलिदिनु भयो, म एकदमै खुसी छु। अनि अरू के भन्नुपर्छ दाजु?
त्यति नै भन्दा पुग्छ।
अब फोटो खिच्नुपर्छ एउटा ग्रुप।
ए फोटो।
ग्रुप फोटो खिचौँ एउटा।
एकदमै धेरै धन्यवाद, एकदमै खुसी छु आज चाहिँ म।